यो कमलमाई नगरपालिकामा रहेको यो महिलाहरूद्वारा सञ्चालित यो नमुना गार्मेन्ट हो। कालीमाई नमुना गार्मेन्ट महिला दिदीबहिनीहरूले सुरु गर्नुभएको छ। यो पुरानो बाल मन्दिरमा चाहिँ रहेको छ। जुनसुकै स्कुल कलेज अथवा कुनै सङ्घ संस्थाहरूको युनिफर्मको लागि ट्र्याक सुट, कोट प्यान्ट सबै युनिफर्महरू यहाँ सुलभ मूल्यमा राम्रो क्वालिटीको चाहिँ तयार गरिन्छ। र यहीँ आज एकछिन हामी यहीँ कुरा गर्नेछौँ। ल, यो बाल मन्दिरमा रहेको महिला दिदीबहिनीहरूले सुरु गरेको गार्मेन्ट, यहाँ चाहिँ सम्पूर्ण स्कुल कलेजका ड्रेसहरू र सङ्घ संस्थामा लगाइने ड्रेसहरू तयार गरिन्छ र अन्य पर्सनल रूपमा पनि तपाईँहरूले आएर चाहिँ यहाँ अर्डर दिन सक्नुहुन्छ।
1000 बिघा भनेको माथि नै होइन, 1000 बिघा त बरसभन्दा माथि नै।
र अब यहाँ हामी कुरा गर्दैछौँ, यहाँ महिला दिदीबहिनीहरूसँग एकछिन कुरा गर्छौँ। हजुर, सबैजनालाई नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर। ल, बताइदिनुहोस् त तपाईँहरूको यो गार्मेन्ट। हजुर, के शुभ नाम?
हजुर नमस्ते, मेरो नाम जानुका अधिकारी।
हजुर
हामी चाहिँ यो अहिले 4 वर्ष जति भयो हामी बाल मन्दिरमा काम गर्ने कार्यरत छौँ।
हजुर
यहाँनिर चाहिँ यस्तो बोर्डिङको स्कुल ड्रेसमा चाहिँ track suit, T-shirt, tie, belt लगायत सङ्घ संस्थाको सबै सामानहरू यहाँ उपलब्ध गराउन सकिन्छ।
हजुर
ट्र्याक सुट अनि अब थप अहिलेलाई चाहिँ अब जाडोको बढिरहेको छ, अब दिनदिनै जाडोको सामान पनि यहाँ उपलब्ध हुन्छ बिस्तारै।
हजुर।
अहिले
अहिले कति जति स्कुलहरूलाई कलेजहरूलाई तपाईँहरूले उपलब्ध गराइरहनु भएको छ ड्रेसहरू?
लगभग सिन्धुलीको 15-20 वटा बोर्डिङ र स्कुल गरेर हुनुहुन्छ।
हजुर,
अब बाहिर पनि थप जारी क्रम भइरहेछ।
भइरहेछ है।
हजुर,
अनि यो चाहिँ तपाईँहरू दिदीबहिनीहरूले मात्रै चलाउनु भएको छ, कतिजना हुनुहुन्छ अहिले यो सञ्चालन गर्न?
हामी चाहिँ अहिले यहाँ महिलाले मात्रै केही उपलब्ध, पुरुषहरू हुनुहुन्न। हामी महिला 3जना साझेदारीमा चाहिँ उमा देवकोटा अनि उहाँ हुनुहुन्छ एकजना यशोदा थापा र म जानुका अधिकारी मिलेर चाहिँ यहाँ सङ्गठन गरेका छौँ।
हजुर हजुर हजुर। अहिले यहाँ चाहिँ कतिजना हुनुहुन्छ त काम गर्दै हुनुहुन्छ? धेरै देखेको छु मैले,
अहिले यहाँ 7जनाले चाहिँ काम पाउनु भएको छ। हामीबाट चाहिँ यहाँ 6-7जना काम गर्नुहुन्छ।
मजाले व्यस्त देखिनु भएको छ। भनेपछि तपाईँहरूले 7जना पूर्ण रूपमा बिजी हुनुहुन्छ, दिन भ्याइरहनु भएको छैन है?
हजुर, एकदम। अब उहाँहरूलाई चाहिँ नभएर अलिकति राम्रो कामदार एउटा अलि टाइम दिएर गर्न सक्नुहुन्छ भने एकजना कामदारको पनि हामीलाई आवश्यकता छ।
अझै तपाईँहरूको आवश्यकता छ है।
हजुर हजुर,
सुरुमा नजानेको भयो भने सिकाइदिनुहुन्छ तपाईँहरूले?
अलि जान्दै नजानेको चाहिँ हुनु भएन, सामान्य मिसिनहरू चलाउन सक्ने हुनुभयो र घर व्यवहारबाट अलिकति सिकाउँछौँ।
हजुर, सिकाउनुहुन्छ।
हजुर,
अनि यो क्वालिटीको कुरा गरौँ, प्राइसको कुरा गर्दाखेरि काठमाडौँतिर बनाउने र यहाँमा रेट कस्तो छ, क्वालिटी फिनिसिङ कस्तो छ, के भन्नुभएको छ स्कुलतिर बोर्डिङतिर?
अब क्वालिटीमा काठमाडौँमा जुन कपडाको क्वालिटी पाइने हो त्यही नै रेटमा त्यही नै क्वालिटी हामी यहाँबाट उपलब्ध गराउन सक्छौँ। फिनिसिङमा पनि हामीले काठमाडौँको भन्दा अझै राम्रो फिनिसिङ दिने कोसिस गर्छौँ र दिइराखेका पनि छौँ।
हजुर हजुर,
अहिलेसम्म सरहरू सन्तुष्टि नै हुनुहुन्छ।
सबैजना सन्तुष्टि नै हुनुहुन्छ है।
हजुर हजुर, अहिलेसम्म हामीसँग काम गर्न थाल्नुभएको सरहरूले प्राय यहाँ छोडेर अन्त जानु परेको छैन।
भनेपछि यो तपाईँ
काठमाडौँ काम गर्नेहरूले चाहिँ उहाँ छोडेर बरु यहाँ आउनुहुन्छ। अहिले हाम्रो काम देखेर खुसी हुनुहुन्छ उहाँहरू।
ए भन्छ स्थानीय दिदीबहिनीहरूले सुरु गर्नुभएको छ। यहाँ चाहिँ तपाईँहरू के भनिदिनुहुन्छ त? जस्तै यहाँ कुन लोकेसनमा छ, हामीलाई सम्पर्क गर्नलाई कहाँ सम्पर्क गर्नुपर्छ, यो ठाउँसहित भनिदिनुहोस् त।
हुन्छ, यो भनेको जस्ट नापी कार्यालयको जस्ट पछाडि, यसलाई चाहिँ बाल मन्दिर भनिन्छ।
बाल मन्दिरमै रहेको छ है।
हजुर, बाल मन्दिरमै चाहिँ हामी यहाँ काम गर्छौँ। यहाँको सम्पर्कको लागि हामीले कार्डहरू पनि बनाएको छौँ, नम्बर पनि दिनुपर्छ।
तपाईँहरूको नम्बर पनि म यहीँ छोडिदिन्छु, यसमै राखिदिन्छु।
हजुर,
भनिसकेपछि अहिले कतिवटा मिसिनबाट तपाईँहरूले सुरु गर्नुभएको छ, दिनमा कति जोर तपाईँहरू चाहिँ उत्पादन गर्न सक्नुहुन्छ?
हो, त्यसमा चाहिँ हाम्रो यहाँ 12वटा, लगभग 12-13वटा मिसिन छन्। यहाँनिर काम गर्नलाई चाहिँ अब आफूले जति सकिन्छ, अब कसैले 10-15 पिस निकाल्नुहुन्छ, कसैले 6-7 पिस निकाल्नुहुन्छ, अब त्यो आफूलेमा भर पर्ने कुरा हुन्छ। त्यसमा चाहिँ
ए भनेपछि दिनमा नर्मल्ली कति पिस जति तपाईँहरू तयार गर्नुहुन्छ?
नर्मली 7देखि 15सम्म ठुलो खालको।
एकजना बराबर टोटलीमा चाहिँ हो, टोटलमा
टोटल? ए टोटल 50,
टोटल 50-60 पिस
50-60।
ए 50-60 पिस निकाल्नुहुन्छ है।
सेटमा।
यही मध्ये संस्थापन मध्ये तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि यहाँको अब साहुनी नै हुनुहुन्छ। ल भनिदिनुहोस् त त्यसो भए तपाईँ यो कसरी सुरु गर्नुभयो, कति वर्षदेखि सुरु गर्नुभयो?
यो सुरु गरेको लगभग 6 वर्ष जति हुन लाग्यो।
हजुर
अनि हामीले यहीँ नगरपालिकाबाट तालिम लिएर उहाँहरूकै सहयोगबाट हामीले सुरु गरेको कमलमाई।
हजुर, कमलमाई नगरपालिकाको भनेपछि यो बस्ने स्थान पनि नगरपालिकाले नै व्यवस्था गरिदिएको है।
उहाँहरू नगरपालिका हजुर।
ल ठिकै छ। अहिले बजार तपाईँहरूलाई समस्या छैन, बजारमा भ्याइ नभए नि छ, अझै भ्याउनु भएको छैन।
बजारमा भ्याइ नभ्याइ भ्याएको छैन सर त।
यो किनभने तपाईँहरू कहिलेकाहीँ त 8 बजीबाट सुरु गर्नुभएको छ, बेलुका 8 बजीसम्म काम गर्नुहुन्छ। ल धेरै राम्रो महिला दिदीबहिनीहरूले सुरु गर्नुभएको छ। यहाँ चाहिँ काठमाडौँमै पाइने चाहिँ तपाईँको ड्रेसका कपडाहरूदेखि लिएर चाहिँ कोट प्यान्ट पनि तयार गर्नुहुन्छ कि के छ अहिले गर्नुभएको छ?
हुँदैन, कोट प्यान्ट अहिले छैन।
ए अहिले गर्नुभएको छैन है। भन्छ यहीँ काठमाडौँ
कोट प्यान्ट छैन, सर्ट प्यान्ट अनि सर्ट फ्रकहरू तयार गर्न सकिन्छ।
गर्नुहुन्छ है। भन्छ चाहिँ कुनै प्राइभेट कपडाहरू तयार गर्नु पऱ्यो, कुर्ता सुरुवालहरू सर्ट प्यान्ट भने नि गरिदिनुहुन्छ।
सर्ट प्यान्ट, कुर्ता सुरुवालहरू, ब्लाउजहरू सबै
बाहिरको रेटभन्दा बाहिरको टेलरभन्दा तपाईँहरूकै सस्तो पर्छ होला, सस्तो पर्छ है।
हाम्रोमा सस्तो पर्छ सर, किनकि हाम्रो यो भनेको उद्योग गार्मेन्ट हो होइन, टेलर होइन। अनि यहाँनिर चाहिँ अन्त हेरिकन धेरै कम हुन्छ यहाँ, हामीले होलसेलमै दिएको छौँ।
खुसी लाग्यो चाहिँ अब स्थानीय दिदीबहिनीहरूले यहीँ स्थानीय रूपमा गर्नुभएको छ, खुसी लाग्यो। तपाईँहरूलाई नि यदि चाहिन्छ भने सम्पर्क गर्नुहोला।
हजुर, सम्पर्क गर्नुहोला।
के कालिकामाई
सम्पर्क नम्बर श्री कालीमाई नमुना महिला गार्मेन्ट उद्योग।
उद्योग यहीँ सम्पर्क गर्न सक्नुहुनेछ।
सक्नुहुन्छ नम्बर।
यो कमलामाई नगरपालिकाको बाल मन्दिरमा नापी कार्यालय पछाडि रहेको छ। अहिले कतिवटा मेसिनबाट काम गर्नुभएको छ तपाईँहरूले?
अहिले हाम्रो सिलाइ मेसिन भनेको सायद 8वटा छ, एउटा उता छ, अनि ओभरलक दुईवटा, फ्ल्याट एउटा,
हजुर, कटिङको चाहिँ उता 15वटा।
15वटा है, कटिङ मेसिन एउटा।
ल ल हुन्छ, धन्यवाद। सबैजना हजुरहरूलाई चाहिन्छ भने नि सम्पर्क गर्नुहोला, लुगाको लागि, ड्रेसको लागि, सङ्घ संस्थाको अथवा आफ्नै पर्सनल सिलाउनुहुन्छ भने नि सम्पर्क गर्नुहोला होला। ल यो सञ्चालकमध्ये एकजना उहाँ पनि हुनुहुन्छ, परिचय दिउँ त।
नमस्कार, मेरो नाम साङ्ग्रिला देवकोटा। अब श्री कालीमाई नमुना महिला गार्मेन्ट उद्योगको सञ्चालकमा म पनि पर्छु।
सुरुदेखि नै ल यहाँ देखिरहेको छ, उहाँहरूको सम्पर्क ठेगाना पनि यहीँ रहेको छ, यहीँ बोर्डमा छ। ल यता उतापट्टि अघि हामीले सिलाइ मेसिन देखिरहेको थियौँ भने अब यता कटिङ मेसिन छ। यो मेसिन कस्तो छ के छ भनिदिउँ त।
अब यो चाहिँ हाम्रो स्टोर हो, यहाँ सबै सामानहरू बस्छ।
हजुर हजुर,
यो चाहिँ कटिङ मेसिन हो। हामीले चाहिँ अब यहाँ टेबलमाथि कपडा लेयर लगाएर यसले काट्छौँ। यसले चाहिँ एकपल्टमा 200 पिससम्म काट्न मिल्छ।
ए 200 पिससम्म काट्न मिल्छ है,
एउटै साइजको कपडा चाहिँ थाक लगाएर 200 पिससम्म यो मेसिनले काट्न मिल्छ।
काट्न मिल्छ। भनेपछि अहिले त यो गार्मेन्टमा चाहिँ 50-60वटा दैनिक यहाँ चाहिँ युनिफर्म उत्पादन गर्न सकिन्छ भन्नु अघि भन्नुभयो तपाईँकै साथीले, त्यसै अनुसार नै गर्न सकिन्छ, मेन पावर अनुसार होला। अहिलेको मेन पावरले त्यति उत्पादन गर्न सकिन्छ।
सकिन्छ।
यो तपाईँहरूको स्टोर।
हजुर,
ल धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ कस्टमरहरूलाई, अहिलेसम्मका स्कुल बोर्डिङका सरहरूले कतिको खुसी हुनुहुन्छ, फिनिसिङ कस्तो छ अरे, रेट कस्तो छ अरे?
अहिलेसम्मको अब काम गरिरहेको ठाउँमा चाहिँ सबै ठाउँबाट सकारात्मक नै आएको छ प्रतिक्रिया। सबैजनाले राम्रो भनिराखेको छ र कारोबार गरिसकेपछि कन्टिन्यू पनि भइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु हामीलाई साथ सपोर्ट गरिदिनु भएकोमा।
नयाँ कस्टमरहरूलाई के भन्नुहुन्छ नयाँ?
बाँकी नयाँ कस्टमरहरूले चाहिँ आएर अब एकपल्ट कारोबार गरिहेर्नुहोस्, अनि त्यसपछि अब हजुरहरूलाई कतिको चित्त बुझ्छ त्यो अनुसारले अगाडि बढ्दै जाउँला, सहकार्य गर्दै जाउँला भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद।
त्यही झारेर बनाइदिन्छौँ।